दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। रवि लामिछाने र बालेन शाह भित्र छलफल गरिरहेको बेला सुदन गुरुङले बाहिरबाट लगाइदिए ताला। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्नेमा जोड। कांग्रेस नेता सुनिल शर्मा निस्किएपछि कुपण्डोलमा रवि र बालेनबीच 1-to-1 भेटवार्ता। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेसको देउवा समूहभित्रै नो not again अभियान। निर्धारित मितिमा निर्वाचन हुन्छ। अर्थमन्त्री खनाल रविलाई प्रश्न, घन्टी बजाउने कि लोरो टेक्ने, जवाब के भयो? रवि र बालेन बीच फेरि छलफल हुने, स्थानीयको अवरोधले 5 दिनदेखि उठेन विराटनगरको फोहोर। निर्धारित मितिमा निर्वाचन हुन्छ, अर्थमन्त्री खनालको जिकिर। बालेनलाई भेटेर निस्किएपछि रविको यस्तो जवाब। विश्वविद्यालयले प्रायोगिक बसको थलो बनाउन सबै पक्षले प्रयत्न गर्नुपर्छ, प्रधानमन्त्री कार्की। बालेनले झापा 5बाट चुनाव लड्ने भन्ने विषयमा ओलीले मुख खोले। बबई नदीमा छाडियो 10वटा घडियाल र गोही। वार्ताबाट निस्किएपछि रविले भने परिणामका लागि अलिकति प्रतीक्षा गर्नुहोस्। कोदो र फापर खेतीमा फर्किँदै हिमाली किसान। रवि बालेनको वार्ता स्थलबाट बाहिरिन रक्षा बम। बालेनको सक्रियताले वैकल्पिक शक्तिलाई मिल्न दबाव, यस्ता छन् जटिलता। वैकल्पिक नयाँ शक्तिहरूलाई एकताबद्ध गराउँछौँ, कुलमान घिसिङको भनाई। बालेनसँग 2 घण्टा लामो छलफलपछि रविले भने वार्ता राम्रो भयो, बाँकी समयले बताउँछ। चुनाव निर्धारित समयमै हुन्छ, अर्थमन्त्रीको जिक्र। प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने व्यवस्था परिमार्जनका लागि गृह कार्य भइरहेको छ। प्रधानमन्त्री कार्की बालेनसँगको वार्तापछि बाहिरिए रवि सञ्चारकर्मीसँग प्रतिप्रश्न, मेरो अनुहारले के भन्छ? रविलाई प्रश्न, घन्टी बजाउने कि लौरो टेक्ने? बालेन र रविको वार्ता चलिरहँदा फिल्म प्रचारका लागि पुगे पाँडे। ओली भन्छन् युवाको आचरण र अनुशासनले देशको लागि ठूलो चुनौती। बालेनलाई भेटेर उज्यालो अनुहारसहित निस्किए रवि लामिछाने। बालेनसँग वार्ता सकेर रवि नबोली बाहिरिए, भित्र के बिग्रियो? पीडित परिवारद्वारा लमजुङ प्रहरीमा स्याबासी। निर्वाचन भए बहुमत ल्याउँछौँ, तर सरकारले चुनावको वातावरण बनाएको छैन। केपी ओली देशमा चर्चित भनिएका मान्छेहरू नै नशामा लट्ठिने गरेका छन्। केपी ओलीको बालेन शाहलाई व्यङ्ग्य। बैठक स्थलबाट बाहिरिँदै रविले भने छलफल सकारात्मक भएको छ, कुरा मिलेर अगाडि आउँछौँ। पुनर्स्थापना प्राथमिकता हो, शान्तिपूर्ण चुनाव हुने हो भने एमाले तयार छ। केपी ओली विश्वविद्यालयले प्रायोगिक स्थल बनाउन आवश्यकता छ। प्रधानमन्त्री कार्की प्रतिनिधि सभा निर्वाचन नेकपाबाट सिन्धुपाल्चोक 2 मा दुलालको नाम एकल सिफारिस। रवि लामिछाने र बालेन शाह बीचको छलफलमा निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमारको एन्ट्री। ओली भन्छन् संसद पुनर्स्थापना हाम्रो प्राथमिकता, शान्तिपूर्ण वातावरणमा चुनाव पनि हामी चाहन्छौँ। रवि बालेनको वार्ता स्थलमा अमरेश सिंहको एन्ट्री, सुदनको हातमा चाबी। र रवि लामिछाने र बालेनको वार्ता स्थलमा सुदनको ताला, भन्छन् दुईजना नमिलेसम्म चाबी खोल्दिन। तस्बिरमा देखियो यस्तो। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीच कुपण्डोलमा वार्ता चलिराखेको छ। भित्र वार्ता चलिरहँदा वार्ता स्थलमा उपस्थित जेनजी अगुवा सुदन गुरुङले दुई नेताबीच सहमतिका लागि गेटमा ताला लगाएर दबाब दिएका छन्। गुरुङले दुई नेताबीच सहमति नभएसम्मका लागि गेटमा ताला लगाइदिएको बताएका छन्। उनले रवि र बालेनलाई भित्र राखेर बाहिरबाट गेट बन्द गरेको उल्लेख गरेका छन्। एक भिडियो पोस्ट गर्दै गुरुङले भनेका छन्, हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ, जबसम्म उहाँहरू दुईजना मिल्नुहुन्न तबसम्म यो गेट खोलिँदैन। हामीले यहाँ ताला लगाएर राखिदिएका छौँ। उनले आफूहरू भने सुरक्षा गार्डको रूपमा गेटमै बसेको दावी गर्दै भनेका छन्। हामी चाहिँ अब यहाँ गार्ड थुनिदिएका छौँ, भित्रै मात्रै मिलेर आउनुहोस् नत्र आउनु हुँदैन, सहमति नहुँदासम्म चाबी लगाएर बस्ने भन्दै उनले भन्छन्, हो यो अब यत्तिकै हो, चाबी हामीसँग छ। यस अघि बुधबार भएको वार्तामा सामान्य कुराकानी भए पनि आजको वार्तामा भने वैकल्पिक शक्तिहरूलाई एक बनाएर अगाडि बढ्ने गरी निष्कर्ष निकाल्न दुवैजनालाई दबाव परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँका मेयर बालेन शाहसँग वार्ता गरेर निस्किएका छन्। ललितपुरको ज्वागल स्थित मेयर शाहको सहयोगी कुमार बेनको घरमा उनीहरू बीच वार्ता भएको थियो। वार्ता सकेर लामिछाने भर्खरै निस्किएका हुन्। बालेनसँगको वार्तापछि उनलाई सञ्चारकर्मीले वार्तामा सीसीसी भनेर प्रश्न गरेका थिए। सो क्रममा रविले प्रतिप्रश्न गर्दै भनेको मेरो अनुहारले के भन्छ? त्यसपछि उनलाई सञ्चारकर्मीले अर्को प्रश्न गरेका थिए। लौरो टेक्ने कि घन्टी बजाउने उनलाई प्रश्न गरिएको थियो। जवाफमा रविले बाँकी समयले बताउने वार्ता राम्रो भएको बताएका छन्। त्यस्तै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले नेपालको उच्च शिक्षा क्षेत्रमा भइरहेको दलीय राजनीतिको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विश्वविद्यालयहरूलाई राजनीतिक अखडा नभई प्रायोगिक बसको थलो बनाउन सबै पक्ष आह्वान गरेका छन्। सम्बोधनको क्रममा प्रधानमन्त्री कार्कीले शैक्षिक प्रशासनमा हुने अनावश्यक दलीय हस्तक्षेपका कारणले नेपालको उच्च शिक्षा निरन्तर असफल भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले अबका दिनमा शिक्षामा राज्यको लगानी बढाउनुको विकल्प नरहेको स्पष्ट पारेका छन्। नेपालमा शिक्षामा लगानी गर्नुपर्ने ठूलो आवश्यकता छ। उनले भनेकी छन्, दलीय हस्तक्षेपले हाम्रो शिक्षा प्रणालीलाई कमजोर बनाएको छ, यसलाई सुधार्नु आजको प्रमुख चुनौती हो। प्रधानमन्त्री कार्कीले एउटा महत्त्वपूर्ण नीतिगत परिवर्तनको संकेत गर्दै प्रधानमन्त्री नै विश्वविद्यालयको कुलपति हुने हालको व्यवस्थालाई परिमार्जन गर्नुपर्ने आवश्यकता बोध भएको बताएका छन्। उनले कुलपति र उपकुलपति नियुक्ति प्रक्रिया राजनीतिक प्रभावबाट मुक्त राख्न परामर्श र आवश्यक गृह कार्य भइरहेको जानकारी समेत दिएका छन्। उच्च शिक्षाका लागि हजारौं नेपाली विद्यार्थीहरू विदेश जानुपर्ने बाध्यकारी अवस्थालाई अन्त्य गर्न स्वदेशमै गुणस्तरीय र विश्व बजारमा प्रतिस्पर्धा खालको शिक्षा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएकी छन्। दीक्षित विद्यार्थीहरूले आफ्नो ज्ञान र सिपको प्रयोग मुलुकको हितमा लगाउन आग्रह गर्दै उनले शैक्षिक सुधारका लागि सरकार प्रतिबद्ध रहेको समेत बताएकी छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगामी निर्वाचनमा आफ्नै नेतृत्वमा पार्टी बनाएर प्रतिस्पर्धामा उत्रिने उद्देश्य सहित छलफल गरिरहेका छन्। ललितपुरको कुपण्डोल स्थित कुमार बेनको घरमा उनले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही, जनमत पार्टीका अध्यक्ष सीके राउत, पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझाका पूर्व उपाध्यक्ष मिलन पाण्डे, अभियन्ता सागर ढकाल, जेनजी अभियन्ता रक्षा बम, केपी खनाल, कलाकार निश्चल बस्नेत, कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहिया, सुरज सिंह ठकुरी, पत्रकार ऋषि धमला, रमेश पौडेल, रेशम चौधरी लगायतका सँग छलफल गरेका छन्। छलफलको क्रममा बालेनले आफू एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापा क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्ने चाहेको संकेत गरेको छलफलमा सहभागीले बताए। उनका अनुसार छलफलकै चरणमा रहेकाले अन्तिम टुङ्गोमा बालेन पुगेका छैनन्। यही मेसोमा ओलीले बहुमत राम्रो भएको भन्ने प्रतिक्रिया दिएका छन्। झापाबाट बालेन चुनाव लड्दैछन् रे नि भन्ने एक सञ्चारकर्मीले सोधेको प्रश्नमा ओलीले बहुमत राम्रो भनेको बताएका छन्। त्यस्तै राष्ट्रपति लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर शाहबीचको वार्तास्थलबाट रक्षा बम बाहिरिएको ललितपुरको ज्वाल स्थित मेयर सहयोग कुमार बेनको घरमा मेयरको वार्ता भएको थियो, जहाँ बम लगायतका अन्य जेनजी अगुवा कलाकार निवर्तमान सांसद समेत पुगेका छन्। वार्ता सकेर निस्किसकेका छन्। लामिछाने निस्किए लगायत बम पनि निस्किएकै हुन्। उनले आफू फेरि आउने भन्दै हिँडेकी छन्। बालेन र रवि बीचको यो भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। निकषहरूले यो भेट निर्णायक भन्दै आएका छन्। यद्यपि बालेन र रवि बीच भएको कुराबारे निकषहरूले केही बताउन चाहेनन्, तर रवि लामिछाने बालेन शाहबीच सकारात्मक वार्ता भएको पनि बताइएको छ। उता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले वैकल्पिक शक्तिहरू छलफलमा तीव्रताका साथ लागिरहेका छन्। ठूला दलको फरक विचार राख्ने नेताहरूसँग पनि उनले कुरा गरिरहेका छन्। बुधबार राति भएको छलफलमा वैकल्पिक शक्तिहरू एक भएर जाने बारे करिब सहमति जुटेको बताइएको छ। यस अगाडि गत आइतबार र सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र बालेनका बीचमा छलफल पनि वैकल्पिक शक्ति एक भएर जाने कुरा भएको थियो, तर कसरी भन्ने बारे छलफल भने निर्णयमा पुग्न टुङ्गो लाग्न सकेको छैन। 3-4वटा विकल्पमा रवि र बालेनले छलफल गरेका थिए। त्यसपछि उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङसँग पनि छलफल गर्ने गरी रवि र बालेन उठेका थिए। गैराती बालेनले विभिन्न राजनीतिक दल र सामाजिक क्षेत्रका व्यक्तिहरूसँग छलफल गरी छलफलमा काङ्ग्रेस नेता चन्द्र भण्डारी, जेनजीका नेत्री युवा नेत्री रक्षा बम, विवेकशील साझाको मिलन पाण्डे, डाक्टर भगवान कोइराला, राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई, कलाकार निश्चल बस्नेत, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी, सञ्चारकर्मी सुरज सिंह ठकुरी लगायतका रहेका थिए। त्यहाँ पनि वैकल्पिक शक्ति एक हुने र त्यसको सहकार्य बारेमा लगभग टुङ्गो लगाएको दावी गरिएको छ। रातभर छलफलमा बसेर बालेन बिहान निरन्तर सक्रिय रहे। सुरुमा जेनजी अभियन्ता सुजन गुरुङसँग छलफल गरे। त्यस लगत्तै उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ कुमार बेनको घरमा पुगे, जहाँ बालेन बसिरहेका थिए। छलफलमा बालेन र कुलमानले नयाँ शक्तिहरूको सहकार्यका लागि तयार भएका छन्, तर अझैसम्म शक्ति बाँडफाँडको कुरा मिलि नसकेको नेताहरूको दावी रहेको छ। नयाँ शक्ति मिलेर मोर्चा बनाउने र कार्यगत एकता गर्ने दिशामा छलफल भइरहेको छ। एउटै पार्टी बनाएर जाने विषयमा दुविधा छैन, तर शक्ति बाँडफाँड र सैद्धान्तिक कुरा मिलाउन समय लागेको छ। बालेनसँग संवादमा बसेका एक नेताले हामीलाई बताएका छन्, नयाँ शक्ति मिलेर जाने कसैको दुई मत र मन छैन, तर कुन मोडालिटीमा जाने, कस्तो सहमति गर्ने कुरा मिलेको छैन। सैद्धान्तिक आधार र एजेन्डाहरू पनि तयार गर्न समय लाग्ने बताइएको छ। बालेनले पहिलो विकल्पको रूपमा नयाँ शक्तिसँग मिल्न चाहेका छन्, तर आवश्यक परेमा आफै दल खोल्ने मोडमा पनि देखिएका छन्। हामीसँगको कुराकानीमा बालेनले आफ्नै पार्टी खोलेर जानु निर्णयमा पुग्नु भएको छैन, तर उहाँले लौरो चुनाव चिन्ह बोक्नु भनिरहनु भएको छ। लौरोमा वैकल्पिक शक्ति मिलौँ भन्ने प्रस्ताव राख्नुभयो। भेटघाटमा उपस्थित अर्का नेताले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अगाडि बढाएर चुनाव चिन्ह फेर्ने कि भन्ने पनि कुरा भएको छ। कुलमानले पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत एक भएर जाने बारेमा फरक मत राखेका छन्, तर उनी साथीहरूसँग छलफल गरेर निर्णय लिने जानकारी गराएका थिए। स्रोतका अनुसार बालेनसँगै कुलमान पनि प्रधानमन्त्रीको दौडमा छन्। यसमा कुरा मिल्न बाँकी रहेको छ। कुलमान सबै निर्णय आफूले नगर्ने भन्दै पार्टीमा छलफल गरेर जानकारी गराउने जवाफ दिए।
उता कुलमान दाईले पार्टीमा छलफल गरेर निर्णय गर्छु भन्नुभएको रहेछ। हामीले मोर्चा कार्यगत एकता अथवा चुनावी गठबन्धन गरेर जाउँ, एक पार्टी बनाएर नजाउँ भनेर सुझाव दिएका छौँ। कुलमान निकट नेताले हामीलाई भनेका छन्, अहिले नै मिलेर गएमा भविष्यमा समस्या हुने चिन्ता छ, बरु मोर्चागत रूपमा अगाडि बढ्ने विकल्प ठिक छ। पुराना दलले बलिया र सशक्त उम्मेद्वारलाई उठाएको ठाउँमा नयाँहरू मिलेर लड्ने अर्को योजना छ। चुनावमा बहुमत आएपछि सहकार्य गर्ने गरी विकल्प राख्न पनि हामीले सुझाव दिएका छौँ, ती नेताले भनेका छन्। बिहिबार बिहान कुपन्डोलमा भएको बैठकबाट कुलमान निक्लिने बित्तिकै काङ्ग्रेस नेता सुनिल शर्मा कुमार बेनको घरमा पुगेका थिए। शर्माले पनि वैकल्पिक र युवा शक्ति एक भएर जाँदा साथ र समर्थन दिने बताएका छन्। त्यसपछि दिउँसो बालेन र रवि कुमार बेनको घरमा बसेका थिए। बेनले घर बाहिर जेनजी अभियन्ता सुदन गुरुङ लगायतको दबाब दिइरहेका छन्। सुदनले दुई नेता सहमतिको आधार तयार पारेर हस्ताक्षरपछि निक्लने दावी गरेका छन्। बालेनसँगको संवादपछि रवि मुस्कुराउँदै निस्किएका छन्। उनले आफ्नो अनुहारले सकारात्मक सन्देश दिएको बताएका छन्। बाहिर कलाकार अर्जुन घिमिरे, विशाल भण्डारी लगायतका पनि पुगेका थिए। रवि र बालेनले पनि सहमति गरेर जान सकिने बाटो रहेको बताइरहेका छन्। तर आगामी निर्वाचनमा सहकार्य गर्ने अथवा एउटै पार्टीमा जाने कुरा मिलेको छैन। आइतबार र सोमबार बालेनसँग भएको छलफलमा पनि रविले सहकार्यको मोडालिटी प्रस्ताव गरेका थिए। स्रोतका अनुसार रविले फागुन 21 पछिको चुनावमा प्रधानमन्त्री बनेर जान प्रस्ताव गरेको स्रोतको दावी रहेको छ। उनीहरू सभापति बाहेक पदमा लोभ नगर्न भनिरहेका छन्। बालेनलाई मिलाएर अगाडि बढे रासपा बहुमतसहित पहिलो शक्ति बन्ने रासपाको हिसाब रहेको छ। सुदन गुरुङले तीन नेता मिलाउन ठूलो भूमिका खेल्नु भएको छ। हाम्रो संकल्प पनि तीन नेता मिल्न। हालसम्म कुराकानी र रवि बालेन मिल्ने सकारात्मक देखिए पनि कुलमान अस्पष्ट रहेको बुझेका छौँ। रवि निकट स्रोतले भन्यो, आज पनि भोलिसम्मको निकै कुरा पाक्छन् उनले बताएका छन्। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय चर्चामा रहेका केही व्यक्तिहरू नशाको लतमा परेको अभिव्यक्ति र अवस्था भेटिने गरेको टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले चर्चित भनिएका व्यक्ति नै नशामा लट्ठिएको अवस्थामा देखिनु चिन्ताजनक भएको बताएका छन्। यद्यपि उनले कसले लक्षित गरे यस्तो अभिव्यक्ति दिएका हुन् भन्ने स्पष्ट गर्न देशमा चर्चित भनिएका मान्छेहरू नशामा झुम्मिएको भेटिन्छन्, जसलाई अत्याधिक रूपमा चर्चामा ल्याउन खोजिएको छ। यस्ता व्यक्ति पनि नशामा लिप्त देखिन्छन् ओलीले भने, तर हाम्रा युवाहरूमा यस्तो दुर्व्यसन देखिएको छैन। मेरो आग्रह मानेर दुर्व्यसनमा रहेका व्यक्तिहरूले त्यसलाई त्यागे भने म निकै खुसी हुनेछु। अध्यक्ष ओलीले मुलुकको स्वाधीनताको रक्षा र सुदृढीकरणका लागि पार्टी कार्यकर्तालाई एकताबद्ध भएर अगाडि बढ्न समेत आग्रह गरेका छन्। उता भाद्र 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठित आयोगलाई मलाई घटनाबारे जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु, रमेश लेखकले बताएका छन्। निवर्तमान गृहमन्त्री रमेश लेखकले आफू जाँचबुझ आयोगमा बयान दिन जाने बताएका छन्। बिहिबार केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले जाँचबुझ आयोगमा बयान दिनका लागि जाने बताएका छन्। भाद्र 23 र 24 गतेको घटनाबारेमा जाँचबुझ गर्न गठित आयोगले मलाई छानबिनबारे घटनाबारे जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु उनले बताएका छन्। उनले भोलि शुक्रबारका लागि आयोगले बोलाएको तर आफू सोमबार मात्रै जाने बताएका छन्। उहाँहरूले भोलिलाई भनेर बोलाउनु भएको रहेछ। मैले सोमबार आउँछु भनेको छु। 14 गते सोमबार म जान्छु लेखकले बताएका छन्।